र त्यसमध्ये हामीले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यथास्थितिमा हामीले चलायौँ भने हामी सबैको आशा र भरोसाको केन्द्र हाम्रा होनहार युवा नेता।
आज हाम्रो पार्टीको उम्मेदवारी घोषणा सभामा उपस्थित मन्त्रीज्यूहरू, सांसदज्यूहरू, उपस्थित सबै पार्टीका प्रिय कार्यकर्ता मित्रहरू र यो हल उपलब्ध गराएर यो अभियानलाई धेरै टेवा समय समयमा पुर्याइराख्नुभएका दिल विकास दाजु, पत्रकार मित्रहरू, अहिले भर्खरै मित्र हेमजङ गुरुङज्यूले तपाईहरूलाई बताइसक्नुभयो, हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो पार्टी हो, नेपाली जनतालाई सुहाउँदो मूल्य र मान्यता एजेन्डा बोकेको पार्टी हो। 90% हिन्दूहरू भएको देशमा धर्म सापेक्ष भएको छ। हामी राजा सहितको प्रजातन्त्रलाई अगाडि बोकेको यो पार्टी हो। धर्मनिरपेक्ष, माफ गर्नुहोला, हामी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको चाहना राखेको छौँ। एउटा 2000 वर्षबाट मान्दै आएको नेपालीहरूले राज संस्था कुनै न कुनै प्रकारको कायम हुनुपर्छ भन्दै आएको छौँ। त्यो भन्दाखेरि मैले पत्रकार मित्रहरूको अगाडि प्रश्न भन्नुपर्छ, हामीले संवैधानिक राजतन्त्रको कुरा गरेको छौँ र हामीले कल्पना गरेको हिन्दू राष्ट्रमा सबै धर्मावलीलाई स्पेस र उहाँहरूको पनि धर्मकर्म गर्नको लागि कुनै प्रकारको रोकटोक नगरेर एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने जुन एजेन्डा हाम्रो पार्टीको छ, अत्यन्तै अघि नै मैले भनिहालेँ, माटो सुहाउँदो र नेपाली जनताको हृदयलाई छुने एजेन्डा हो। यस्तो एजेन्डा हुँदाहुँदै पनि हामीले यो पार्टीलाई एउटा राष्ट्रिय पार्टीको रूपमा पनि स्थापित गर्न सकेनौँ। देश चलाउन पर्ने एजेन्डा छ, तर आज हाम्रो के हाल छ, के दशा छ, यो कार्यकर्ता मित्रहरूलाई प्रष्टै छ। गएको निर्वाचनपछि गम्भीर सोचमा हामी सबै थियौँ, अब यो बुँदाबाट कसरी पार्टीलाई अगाडि लग्ने, जहाँ पार्टी पुगेको छ त्यहाँबाट तल जाने त ठाउँै छैन। हामीले राजनीतिमा, नेपालको राजनीतिमा रक बटम भन्छ, तलभन्दा तल स्थितिमा हामी पुग्यौँ। अब यहाँबाट कि पार्टी सिद्धिने भए कि पार्टीलाई उठाउनु पर्ने जिम्मेवारी हामीहरूले लिएर अगाडि बढ्न पर्ने भयो। 2-3 वर्षबाट हामीले भन्दै आएको छौँ कि सबै कुरा राम्रो हुँदा हुँदा हाम्रो पार्टी अगाडि बढ्न सकेन र यो देश चलाउने पार्टी हुन सकिराखेको छैन। यो किन भइराखेछ? धेरै मन्थन गरेर हामीले के निष्कर्षमा पुग्यौँ भने हामीले नयाँ चेहरा दिनुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ। चाहेर नचाहेर नेपाली जनताले हाम्रा नेतृत्वलाई नपत्याउने भए अब नेतृत्व परिवर्तन गरेर अगाडि हिम्मत गरेर अगाडि बढ्नुपर्छ। पार्टीको पनि राम्रो भविष्य छ, कार्यकर्ताको राम्रो भविष्य छ र साथै साथ जनताको पनि राम्रो भविष्य यो पार्टीसित छ। हामीले एउटा न्यू बिगिनिङ भन्छ, नयाँ सुरुवात गर्ने प्रयास गरेको छौँ। पार्टीको लागि मात्रै होइन, कार्यकर्ताको लागि मात्रै होइन, देशैको लागि एउटा न्यू बिगिनिङ, नयाँ सुरुवातको एउटा थालनी भइरहेको छ र पार्टी चाहिन्छ। राजाको ग्राफ हेर्नुहोस्, यति माथि उठेको छ। हजारौँको सङ्ख्यामा युवाहरू राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए। अब यसलाई कसरी त पुनर्स्थापना गर्ने कुरा ब्यालेटभन्दा अर्को केही छैन। यो प्रजातान्त्रिक प्रणालीमा भोटैको माध्यमले, राजनीतिकै माध्यमले हाम्रो मूल्य र मान्यता खारिज भएको हो र राजनीति र भोटैको माध्यमले हामीले यो मूल्य र मान्यतालाई फेरि स्थापना गर्ने अर्को उपाय छैन, हाम्रो बाध्यता हो। र त्यस क्रममा यी सबै कदमहरू चालिया हो। राजावादीहरू पनि सलबलाएका छन्। हिन्दू राष्ट्र चाहने त अहिले आज जनमत सङ्ग्रह गर्यो भने 80-90% नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा छन्। सबै पार्टीका जनता र कार्यकर्ता पनि यसैको पक्षमा छन्। तर त्यसलाई वैधानिक रूपले जनताको बीचमा एउटा पत्याउँदो परिस्थिति, मजबुत पार्टी, भरोसेदार नेताहरू जबसम्म अगाडि हुँदैनन्, नेपाली जनताले केसमा मत हाल्ने? एकचोटि त हामीलाई दिएकै हो। यहाँ धेरै साथीहरू राप्रपा नेपालबाट आउनु भएको छ, मेहनत गरेकै हो, नेपाली जनताले पत्याएकै हो, पछ्याएकै हो। तर केही समयले, परिस्थितिले, केही हाम्रै कारणले हामीले जनताले चाहेको जस्तो गर्न सकेनौँ र त्यसको दण्ड सजाय हामीले भोग्यौँ, भोगी पनि रहेको छौँ। अब यहाँबाट अगाडि कसरी जाने भन्ने कुरालाई लिएर 1.5-2 वर्षबाट मन्थन हुँदै थियो र मैले प्रष्टै नेताहरूलाई र अब मैले प्रष्टै नेताहरूलाई भनेकै हो, एक कदम पछाडि हटिदिनुहोस्, फेरि दुई कदम अगाडि आउनुहोला। त्यस क्रममा सुनवाई भएन, समय बित्यो र अहिले महाधिवेशन आयो। महाधिवेशन भनेको पार्टीको दृष्टिकोण, मूल्य, मान्यता, सञ्चालन गर्ने विधि र नेतृत्वको विषयमा गहन छलफल गरेर परिवर्तन गर्नुपर्छ भने यही बेला हो परिवर्तन गर्ने। अघि पछि कराएर केही हुनेवाला छैन। बेला आयो परिवर्तन गर्ने र अब पनि हामीले परिवर्तन गर्न सकेनौँ भने हाम्रो पार्टी अगाडि बढ्न सक्ने स्थिति छैन। यो मूल्य र मान्यता हामीले बोकेको एजेन्डाहरूलाई अगाडि बढाउन सकिन्न र यही बेला हो कार्यकर्ता मित्रहरू, अब मजबुत भएर मजबुतीका साथ मनलाई मजबुत बनाएर अब व्यक्तिको मुख होइन, अब पार्टीलाई हेर्ने र देशलाई हेर्ने बेला आएको छ। त्यस क्रममा अनि यही सबै क्रममा मैले भन्दै आएको 1.5 वर्षबाट यो अभियान सुरु गर्दाखेरि मै हो नेता, मेरै पछि सबैजना आउनुपर्छ भन्ने छैन। अरू कोही पनि होनहार व्यक्तिहरूले नेतृत्व गर्न आउँछन् भने म एक कदम पछाडि हटिदिन्छु र म second hand man, third man हुन तयार छु भन्दै मैले भन्दै आएको। र त्यही क्रममा हाम्रो होनहार मान्यज्यू राजेन्द्र लिङ्गदेलज्यू अगाडि आउनुभयो, मेहनत गर्नुभयो। उहाँको पनि सबैभन्दा उत्कृष्ट अहिले देशमा पनि, जनताले पनि, हाउसमा पनि र पार्टीभित्र पनि उहाँलाई सबैले पछ्याएको छ, मानेको छ, माया गर्छन् र उहाँलाई नेतृत्व दिनुपर्छ भनेर मैले आफैले सोचेर एक कदम पछाडि हटेर मान्य राजेन्द्र लिङ्गदेललाई मैले यो नयाँ नेतृत्वमा हाम्रोतिरबाट नयाँ सोच, नयाँ परिवर्तन र नयाँ पुस्ताको तिरबाट अध्यक्षको मैले चाहिँ नि अध्यक्षको पदमा अगाडि सारेको सम्पूर्ण मित्रहरूलाई जानकारी गराउन मैले अब मान्य राजेन्द्र लिङ्गदेलज्यूलाई अगाडि बढाएर खाता लगाइदिने यहाँहरूको अनुमतिका साथ गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू। पक्कै पनि आजको यो कार्यक्रमको बारेमा प्रभावशाली नेता डाक्टर धवल शमशेर राणाप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै अब हाम्रा।